अहिले एउटा यहाँ टोइलेटको अभाव पऱ्यो क्या, विशेष टोइलेट चाहिँ अब।
टोइलेट बनाएर फुल रोप्ने
भनेपछि सकिन्छ।
सकिन्छ नि, कत्रो पारा त हामीले खारेर होइन त्यस्तो चिटिक्क बनाएको छौँ।
टेम्पूलाई। ए ल, म अब आइहालेँ, सानो चिज गर्नुपर्छ।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have.
ए ल, त्यहाँ के अरे बस्दै गर्नु, यतै राख्दै गर्नु, म अब भरे गएर फिल्डमै दिन्छु तिनीहरूलाई। कहाँ हो?
दर्शक यति बेला हामी यो स्वस्तिका चोक आइपुगेका छौँ दर्शक स्वस्तिका चोकमा। र यो स्वस्तिका चोकमा यति बेला मेयर साहबको पनि भर्खरै आगमन भएको छ।
यहाँ बस्नेहरूले यता फाल्नु हुँदैन है। ल, यता पछाडि भोलि
स्वस्तिका चोकको ट्याङ्की,
केही काम गर्नुपर्छ।
मुन्की मेटमा छिर्नु।
फोहोरले फोहोर्छ होइन।
नमस्कार भाइ साहब।
नमस्कार हजुर, बस्दै गर्नु दाजु।
होइन,
ल,
एउटा यहाँ यो चौतारीमा धेरै वृद्ध वृद्ध बस्छ। निवेदन पनि मैले पहिले दिएको एक वर्ष भयो। अहिले एउटा यहाँ टोइलेटको अभाव पऱ्यो क्या, विशेष टोइलेट चाहिँ अब जम्मै यहाँ बुढोहरूले सुरुवाल मुछ्छ त्यहीँबाट, अनि एकदम अभाव पऱ्यो अहिले।
टोइलेट टोइलेट हो।
अनि मैले त्यो निवेदन त चढाएको थिएँ त्यहाँ।
ल, टोइलेट, अब टोइलेट त खै यहाँ कहाँ बनाउनु होला र?
होइन, यसो होइन, तपाईँले पैसा जग्गा चाहिँ अलिकति यहाँ उपलब्धि गरिदिनु भए मै बरु बनाउँछु। अनि हजुरहरूले किन दुःख दिनु?
हुन्छ, म त्यो हेर्छु।
एकदम इम्पोर्टेन्ट भयो।
यहाँ वृद्धाहरू यहाँ दिनभरि गफ गर्ने ठाउँ, यहाँ टोइलेट भए राम्रो हुन्थ्यो भन्ने।
होइन, यहाँ अब एकदमै बसेको छ, अहिले छैन नि त। कस्तो कुरो गर्नुहुन्छ त?
यहाँ
यहाँ म घर सर्ने भनेको त होइन नि त,
सबै बस्छन् तर छैन।
छैन। अनि यहाँ हिजो एउटा बुढोले यहाँ सुरुवाल छेरो
सुरुवालै छेरे।
छेरो नि त आइगयो, अनि यहाँ छैन कहाँ?
भनेपछि यहाँ चाहिँ धेरै बस्नु हुँदो रहेछ होइन यहाँ
यहाँ त यो त धरानको चाहिँ मेन चाहिँ यो हो क्या, यो चोक, यो ठाउँ धरानवासीको चाहिँ, अरू त त्यो मामाली हो।
यो ठाउँ।
यो चाहिँ उहिलेको पनि हो, यो धरान चतरा लाइन भन्ने क्या, बिफोरको पहिला। टिभीले मर्ने बुढोहरू मर्छ नि
गर्ने अनि यता आउनु, यता आउनु, यहाँ
टिभी भन्ने चाहिँ अङ्ग्रेजी होला हो।
दिदी खास के को लागि यहाँ चाहिँ?
यहाँ दुबो रोपेर यहाँ फुल रोप्नु भन्दै हुनुहुन्छ मेयर साहबले।
ए हजुर हजुर,
माटो लाएर हल्का यहाँ दुबो रोप्ने अनि फुल रोप्नु भन्दै।
हो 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 हो। ल, स्वस्तिका चोकमा रहेको यो फलैचाहरू तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ ब्युटिफिकेसन, यहाँ धेरै वृद्ध वृद्धा अनि हुन्छ नि सबैजना आएर यहाँ बस्नुहुन्छ। यो ठाउँलाई चाहिँ नि ब्युटिफिकेसन गर्नको लागि चाहिँ यति बेला यहाँ स्वतन्त्र दिदीबहिनीहरूलाई चाहिँ जिम्मेवारी दिन आँट्नु भएको रहेछ मेरो साहबले
त्यहाँदेखि स्याट्ट परसम्म चाहिँ माटो निकाल्नु, माटो त्यति ल्याइदिन्छु माटो, अनि यस्तो बनाएर फुल रोप्ने कि, अनि वरिपरि सानो एउटा गिट जस्तो बनाउनु, एउटा सानो काम।
यहाँ टिन बनाएर
यो चाहिँ सहरभित्रै मजाले देख्छ नि त, होइन?
ठिकै
दिदी बहिनी समूह तपाईँ नै बस्नु अध्यक्ष,
निर्माण श्रमिक।
तपाईँ नै बस्नुपर्छ, तपाईँ नै बस्नुपर्छ। तपाईँले गर्नु भएको छैन नि त, अरूले गरे होइन,
र भर्खर यहाँ जानकारी भएको छ मेयर साहबले यहाँ स्वतन्त्र दिदीबहिनीहरूलाई यहाँ चाहिँ फुलको गार्डन, यो स्वस्तिका चोक आफैमा पनि एकदमै चिरपरिचित ठाउँ हो, सबैजना ठोक्किने ठाउँ पनि हो।
छैन नि यहाँ त। आमालाई यहाँ हामी गार्डन बनाउँछौँ, यो दिदी बहिनीले, स्वतन्त्र दिदी बहिनी।
त्यसो भएको हुनाले गर्दाखेरि यो स्वस्तिका चोकको यो
खतरा बनायो गार्डन यहाँ मजाको दुबो रोपेर फुलहरू हुन्छ क्या।
ब्युटिफिकेसनको लागि चाहिँ नि यति बेला एसडिबीका दिदीबहिनीहरूलाई चाहिँ जिम्मेवारी दिन आँट्नु भएको रहेछ फुलको गार्डन।
गार्डन
ल है, बहुत यस्ता यी चिजहरू छन्। त्यो फुलको गार्डन यहाँ बनिसकेपछि यी चिजहरू, यो फोहोर मैला चिजहरू छ नि जे छ, यो सबै यहाँ रिमुभ हुनेछ।
सुनको जस्तो कलर लाउनुपर्छ। त्यो कुरिएको ढुङ्गा कि पोसेको ढुङ्गा छ, सुनको जस्तो कलर लाएर राख्नु। के अरे ऊ के भन्छ अरे, त्यता ढलेको छ त्यसले थोडा आएको ए
स्वस्तिका चोकमा छौँ यति बेला। माइजू, यो चाहिँ खास गार्डनको लागि हो यो चाहिँ।
हजुर। यहाँ अस्तिदेखि नै भन्दै हुनुहुन्थ्यो, अब अलि मैलो भयो, अलिकति चिटिक चटक त हुनुपर्छ होला भन्दै त हुनुहुन्थ्यो।
हजुर
अब यहाँ दिदीबहिनीलाई दिनु आँट्नु भएको रहेछ फेरि।
हजुर, यो चोकको हिसाबले हेर्ने भने म्याक्सिमम् मान्छेहरू चाहिँ यहाँ आउने ठोकिने ठाउँ, ठोकिने ठाउँ।
हजुर ठाउँ हेरिकन राम्रो देखेन नि त होइन, त्यही भएर चिटिक्कै बनाउनु खोज्नु भएको होला।
हजुर, ए भनेपछि सकिन्छ।
सकिन्छ नि, कत्रो पारा त हामीले खारेर होइन त्यस्तो चिटिक्कै बनाएको छौँ। यहाँ त नर्मल हो नि, अब यहाँ त डिल उठाउँछौँ, डिल उठाएर यहाँ माटो भर्छौँ, फुलहरू राम्रो राम्रो फुल रोपिदिन्छौँ। दिदीबहिनीले मात्रै एउटा एउटा फुल ल्याएर भए पनि चिटिक्कै भइहाल्छ।
हजुर हजुर।
र यहाँ बस्ने मान्छेहरू पनि धेरै।
अलिकति फ्रेस पनि होस् भनेर पनि होला। उहाँको भिजनलाई त हामी त सेल्युट गर्नु।
दर्शकबिन, यो जसरी यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ यो ठाउँलाई चाहिँ ब्युटिफिकेसन
थोरै भाग्य त लिएरै आएको नि मैले होइन।
जुन चाहिँ यो त्रिकोण छ, यो अझ अब हुन्छ नि यो प्लसमै छ भनौँ न, यो यसरी तलतिर पनि जान्छ यो बाटो। अहिले उहाँले थालिसकेपछि अरूले पनि यहाँ फोहोर मैला टिपिराख्नु भएको छ, यहाँ देखिरहनु भएको छ होइन।
दोकाने भाइ
यो स्वस्तिका चोकलाई अझ सुन्दरीकरण गर्नको निमित्त चाहिँ मेयर साहबको एउटा कन्सेप्ट रहेछ। त्यो कन्सेप्टलाई चाहिँ नि यति बेला स्वतन्त्र दिदीबहिनीहरूलाई चाहिँ दिन लाग्नु भएको भन्ने खालको कुरा अहिले भर्खरै हामीले बुझ्यौँ होइन। स्वस्तिका चोक यति सुन्दर बाटो छ होइन, तर यहाँ चाहिँ यति मैला छ, फोहोर छ।
त्यस्तो डिल राख्नु,
सानो यस्तो रामलाई सोध्नुपर्छ, उसले डिजाइन गरे
एउटा गमला आँट्ने बनाउनुहुन्छ होला।
अनि ट्याक्क गर्ने, अनि त्यहाँनिर चाहिँ उ गरिदिने, टाइल जस्तो लगाइदिने टेम्पूलाई।
हुन्छ
यो घिनलाग्दो देखियो क्या, यो कस्तो राम्रो देखिन्छ नि त यो त बस्ने ठाउँ त।
यो फलाइ चाहिँ मेयर साहब यो यहीँ रहन्छ।
फलाइचाहरू यस्तै हुन्छ, तर यता कलर सलर लाउँछ नि बनिहाल्छ, यो झाला झाला झेली भइहाल्छ क्या, हामी लागेपछि।
ए
हुन्छ, हामी
ए भाइ यहाँ माथि आऊ तिमी, यहाँ यो के अरे यतापट्टि कम्पाउन्डमा आऊ त, कहाँ छौ तिमी? ल यो भित्रको यो फोहोर टिप है, भरे आउँदाखेरि सामान किन घुम्नु है, भरे आउँदा
अस्ति सरसफाइको कार्यक्रम लिएर आउँदाखेरि एकदमै धेरै फोहोर मैला थियो यहाँ। यति बेला मेयर साहबले निर्देशन दिँदै हुनुहुन्छ यहाँ फोहोर हुनु भएन। यहाँ चाहिँ यो स्वस्तिका ट्याङ्कीको खानेपानीको ट्याङ्की हेरालु जो छ उहाँलाई फोन गरिराख्नु भएको छ। र अर्को कुरो यहाँ
भाइ चामल चाहिँ तर एक्स्ट्रा बोकिराख्नुपर्छ, खोजे पकाएर
छैन, यो बल्बहरू रहेको छ यहाँ।
भरे
सर्द खर्द निशानेको पानी यहाँ झारेर उत्सव मनाएको स्थान पनि हो यो स्वस्तिका चोक।
दुबो र फुलहरू यिनीहरू सबै पेन्टिङ सेन्टिङ गरिहाल्छ
यो डिलमा एउटा गमला अट्ने डिल बनाउनु कि सानो मात्रै बनाउनु?
यहाँ। त्यो चाहिँ अब डिजाइनरले मात्रै के गर्ने मात्रै भन्ने नि त, रामलाई सोधौँ ठिक लाग्ने।
हुन्छ
ल ल
हजुर हुन्छ।
फोटो।
ल्याउ न, के अनुमति भनिरहेको, ल्याउ ल, ल्याउ ल्याउ ल्याउ। ल हो, त्यो हानिहाल्नु ल।
ल
तपाईँहरूले पनि सोच्नु नि, अब सोच्नु थाल्नु नि ल।
ल दर्शक पनि यहाँबाट हामी फेरि पुनः अर्को ठाउँ जाँदैछौँ। विशेष गरेर यहाँ चाहिँ वृद्ध वृद्धाहरूको चाहिँ दिनभरि गफ गर्ने ठाउँ पनि रहेछ यो।
मैले त्यहाँ निवेदन चढाएको थिएँ हजुर, कता हरायो? तपाईँहरूको कार्यालयमा मैले गरेको थिएँ, कार्यालयले खायो कि कसले खायो मलाई थाहा छैन।
भनेपछि के बनाउनु पर्छ भन्नुभयो?
ल ओके, हामी यहाँबाट अब भने चाहिँ पुनः फेरि
यहाँ रमाइलो हुन्छ हो त, यस्तो दामी त्यसको लुक्स हेर्नै पछि अब
दामी देख्छ यहाँ। फेरि म्याक्सिमम् मान्छे ठोकिने ठाउँ पनि हो यो।
त्यहाँ फेरि बुढाबुढीहरू बस्नुहुन्छ कि, उहाँहरूको लागि पनि यस्तो राम्रो। ए रामजी, त्यहाँ मैले विष्णु दिदी र चन्द्रमालाई देखाएको छु स्वस्तिका चोकमा के गर्ने भनेर। त्यहाँ तपाईँले यसो डिजाइन गर्नु ल, फोन गर्नु त अहिले विष्णु दिदीको नम्बर छ नि। त्यो के अरे 2-3 बिहानमै फर्ममा आइहाल्छ, सानो काम, सानो सोचा। तपाईँको कति भोट आयो हौ?
5 वर्ष।
5 भोट दियोस्, भोट त दिएछ नि त त्यति। कति जम्मा झऱ्यो?
181।
181मा 5 भोट, ठिक छ त।
होइन, ठिकै हो, यस्तै गरिरहनु पर्यो।
यस्तो होइन।
ल फाइनली हामी यति बेला यो पुनः नगरपालिकामा आइपुगेका छौँ। विशेष गरेर तपाईँहरूले बुझिहाल्नु होला,